टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई स्वागत छ। म राजु लामिछाने। आज म अलिकति फरक पृष्ठभूमिमा छु र फरक पृष्ठभूमिको अन्तरबार्ता लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यति बेला देशभर रहनुभएका कृषि तथा भेटेनरी प्राविधिक साथीहरू आन्दोलनमा हुनुहुन्छ र हालै मात्रै सरकारले देशभर रहेका 3000 को सङ्ख्यामा रहेका कृषि तथा भेटेनरी प्राविधिक कर्मचारीहरूलाई हटाउने निर्णय गरेको थियो र यही निर्णयको विरोधमा काठमाडौँ केन्द्रित आन्दोलन यति बेला जारी छ। यसै आन्दोलनका केही साथीहरूसँग म कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
नमस्ते,
धन्यवाद।
पहिला परिचय दिनु यहाँको, अलिकति अगाडि फर्किनु।
म छवि भट्टराई, मेरो घर स्याङ्जा जिल्ला गलेङ नगरपालिका वार्ड नम्बर 3 मा पर्छ। म कालीगण्डकी गाउँपालिकामा पशु स्वास्थ्य प्राविधिकको रूपमा कार्यरत छु र म यो नेपाल कृषि तथा भेटनरी प्राविधिक हकहित संरक्षण समिति गण्डकी प्रदेशको संयोजक पनि हो र यो आन्दोलन कमिटीको उपसंयोजकको भूमिका निर्वाह गरिरहेको छु अहिले।
हजुर, यहाँको परिचय।
नमस्ते, मेरो नाम चाहिँ कुसुम थापा मगर, मेरो घर चाहिँ अर्घाखाँची जिल्ला हो र म चाहिँ यो एक गाउँ एक प्राविधिकको केन्द्रीय सदस्य हो। धन्यवाद।
जस्तो तपाईँहरू अहिले आन्दोलनमा हुनुहुन्छ, आज पनि यहाँ यो आन्दोलनकै क्रममा मैले यहाँ माइतीघर मण्डलमा भेटिरहेको छु। यो आन्दोलनको आवश्यक किन पर्यो, अलिकति डिटेलमा हाम्रो दर्शकहरूले बुझ्ने गरी बताइदिनु न।
प्रश्न अत्यन्तै सान्दर्भिक छ, प्रश्नको लागि धन्यवाद। खास गरी हाम्रो मुलुक कृषि प्रधान देश हो, जहाँ 65.5% किसानहरू कृषि पेसामा आश्रित छन् र खास गरी राज्यले स्थायी दरबन्दीमा पशुतर्फका र कृषितर्फका प्राविधिक गाउँ गाउँमा स्थानीय तहमा खटाउन नसकेको अवस्थामा एकैचोटि आएर यी 2073 सालमा पुरै लिखित मौखिक लोकसेवाको प्रक्रिया, लोकसेवाको सहभागिता नभए पनि पुरै लोकसेवाको मापदण्ड अनुसार लिखित परीक्षा अनि त्यसपछि अन्तरबार्ता लिएर एउटा समितिले योग्य र दक्ष जनशक्ति छनौट गरेर तत्कालीन गाउँ विकास समितिमा एक गाउँ एक प्राविधिक भनेर पठाएको थियो। त्यति बेलादेखि नै हामीले निरन्तर रूपमा यो माथिबाट मन्त्रालय मार्फत नै सेवा सुविधा तलबहरू स्थानीय तहमा नै अथवा चाहिँ तत्कालीन गाउँ विकास समितिहरूमा नै हामीले चाहिँ खाने गर्थ्यौँ र अहिले एकैचोटि आएर कुनै किसिमको जानकारी बिना नै राज्यले हाम्रो सेवा सुविधा पुरै कटौती गरेर स्थानीय तहमा कुनै कुनै प्राविधिकलाई राखे राख्छ, नराखे राख्दैन, उनीहरूले व्यवस्थापन गरे गर्छन्, नगरे गर्दैनन् भन्ने जस्तो मनोभावका साथ दुस्साहसका साथ यो निर्णय गरो। यो निर्णयको प्रति हाम्रो घोर आपत्ति र घोर भर्सना
जस्तो सरकारले चाहिँ तपाईँहरूलाई निष्कासन गर्यो कामबाट, जस्तो त्यो तपाईँहरूले नियुक्ति लिँदै गर्दाखेरि तपाईँहरूलाई त्यो समय अवधि यस्तो केही खुलाएको थियो कि थिएन, के थियो, नियुक्तिको प्रकृति कस्तो थियो त्यो बताइदिनु।
हो। हजुर, त्यो समय अवधि एकदम समय अवधिको विषयमा कुरा गर्दा यो खास गरी करार नियुक्ति भनेको स्थानीय तह अनुसार कहीँ 1 वर्षको हुन्छ, कहीँ 6 महिनाको हुन्छ। त्यो कुरा हामीले राम्रोसँग बुझेका छौँ। तर त्यो करारमा के भनेको छ भने हाम्रो नियुक्ति पत्रमा जहिलेसम्म स्थानीय तहमा त्यहाँ चाहिने काम गर्नको निम्ति स्थायी जनशक्ति आउँदैन तहिलेसम्म यी प्राविधिकहरूलाई कन्टिन्यू दिने भनेर लेखेको छ। र यति मात्र होइन, हामीले स्थानीय तहमा अहिले हामी किसानको घर खेत गोठबारीमा काम गर्ने प्राविधिकहरूले स्थानीय तहलाई स्थानीय सरकारलाई सहयोग गर्नका निम्ति भनेर हामीले स्थानीय सरकार अथवा वार्ड कार्यालयहरूमा, गाउँपालिकाको कार्यालयहरूमा गर्नुपर्ने नियमित कामहरू जस्तै जन्मदर्ता, मृत्युदर्ता होइन, अनि त्यसपछि नागरिकता सिफारिस जस्ता कामहरू पनि हामीले गर्दै आइरहेका छौँ। यो कुरा चाहिँ खास गरी राज्यले बुझ्न नसकेको कारणले गर्दा यो निष्कासन गरेको जस्तो लाग्छ मलाई।
यहाँको भाषामा चाहिँ यो के छ, किन आन्दोलनको आवश्यक पर्यो, अलिकति यो पृष्ठभूमिसहित बताइदिनु।
अब दाइले भनिसक्नु भएको छ, हामीले आन्दोलन चाहिँ अन्तिम स्टेजमा आएर गरिरहेका छौँ। यो सरकारले चाहिँ पहिल्यै कि त हामीलाई एउटा जानकारी हुन्छ नि, यो तरिकाले व्यवस्थापन गर्न सकिन्छ, यदि स्थानीय तहमै हामीलाई राख्न निर्देशन गर्ने हो भने पनि हाम्रो असार मसान्त आउनुभन्दा अगाडि नै एकचोटि परिपत्र गरिदिया भए अझै स्थानीय तहलाई सजिलो हुन्थ्यो। स्थानीय तहले पनि बजेटहरू विनियोजन गरेर भेजिसक्ने, अनि त्यसपछि फेरि अनि बल्ल यहाँ आउँदाखेरि स्थानीय के भन्छ हाम्रो सशर्त बजेटमा पैसा नजाने त्यस्तो भएको थियो। त्यही भएर एक्कासी के भन्छन् अरे हामी आन्दोलनमा आएका छौँ।
किन
आन्दोलनमा पनि हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेका हौँ। शान्तिपूर्ण आन्दोलनमा पनि प्रहरी दमन भइरहेछ। प्रहरी दमन सँगसँगै हाम्रा सयौँ साथीहरू एकदम घाइते हुनुहुन्छ, अस्पतालमा भर्ना हुनुहुन्छ। त्यो चाहिँ रोकियोस् भन्न चाहन्छु यही मिडिया मार्फत।
जस्तो फेरि म तपाईँकोमा आएँ, यो आन्दोलन कति समय गर्नु तपाईँले, के छ आन्दोलनका मागहरू, के खास माग के के छन्, र के भइरहेछ आन्दोलनको बारेमा अलिकति बताइदिनु।
खास गरी हामीले खास गरी हामीले आन्दोलन 5 गते रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर आन्दोलनका कार्यक्रम हजुर गरेर हामीले चाहिँ आन्दोलनका कार्यक्रमहरूलाई सुचारू रूपमा सञ्चालन गरेका छौँ।
भदौ 5 गतेबाट सुरु गर्नु।
आन्दोलनका कार्यक्रम अत्यन्तै शालीन तरिकाले, सान्दर्भिक तरिकाले, एउटा व्यावहारिक तरिकाले सञ्चालन भइरहेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। र जहाँसम्म हामीले एक हप्तासम्म यही ठाउँमा शान्तिपूर्ण धरना कार्यक्रम गऱ्यौँ। उक्त शान्तिपूर्ण धरना कार्यक्रमबाट नेपाल सरकारले जुन 29 गते भदौ 29 गते एउटा निर्णय गरेको थियो, हामी विरुद्धको निर्णय गरेको थियो, त्यो निर्णयलाई फिर्ता गरेर हाम्रो पक्षमा निर्णय गरेको छ र त्यसलाई चाहिँ त्यो निर्णय हाम्रो लागि एकदम स्वागतयोग्य छ। र सरकार र अर्थ मन्त्रालय हामीले आन्दोलन कमिटीको तर्फबाट, आन्दोलनकारीको हैसियतबाट, प्राविधिकको हैसियतबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। तर हाम्रो माग कस्तो के थियो भने हामीलाई कहिल्यै पनि नहटाऊ भन्ने माग थिएन, तर हामी चाहिँ जुन राज्यले चाहिँ यो जस्तो कि रोजगारको कुरा गर्छ अनि बेरोजगारलाई भत्ता दिने कुरा गर्छ, हरेक कुरा गर्छ, तर जुन रोजगारी भइसकेको कर्मचारीहरूलाई एकैचोटि 3000 कर्मचारीहरूलाई हटाइदिएको छ। कि यो राज्यको पोलिसी र हामीलाई गरेको व्यवहार समान भयो? भएन। यही समान
जस्तो सँगसँगै मैले तपाईँलाई यहीँ रोकेँ एकैछिनलाई। जस्तो तपाईँहरू आन्दोलनमा आउनुभयो, सोझै आन्दोलनमा आउनुभयो अथवा तपाईँले अलिकति मौखिक रूपमा सरकारसँग जस्तो कृषि मन्त्रालय, कृषि मन्त्रीसँग केही समन्वयन गर्नुभयो यो बारेमा? त्यो लेभलमा केही तपाईँहरूको तर्फबाट प्रतिनिधिमण्डलले केही काम गर्यो?
अत्यन्तै हामी चाहिँ धेरै अगाडिदेखि नै समन्वय र समन्वयात्मक भूमिका निर्वाह गर्दै आइरहेका छौँ। हामी अघिल्लो पटक पनि, मलाई ठ्याक्कै मिति त याद छैन, पहिलो पटक हामी 16/2 काठमाडौँ बसेर मन्त्रालयमै छलफल गऱ्यौँ। अनि त्यसपछि पछिल्लो त्यसको एक महिनाको लगत्तै 9 दिन बसेर छलफल गऱ्यौँ। मन्त्रालयले भन्दाखेरि एक थोक गर्ने, एक थोक भन्ने त गर्दा अनि व्यवहार चाहिँ अर्को थोक गर्ने गरेको कारणले गर्दा आन्दोलित हुन परेको स्थिति हो। र हामीले
जस्तो उहाँले के भन्नु, व्यवहार के गर्नु, त्यो अलिकति क्लियर भएछ हाम्रो दर्शकहरूले बुझ्ने गरी बताइदिनु न।
जस्तो कृषि मन्त्रालयले हामीलाई अहिले चाहिँ तपाईँहरूको 30 करोड रुपियाँ दाम छ, यो पैसा चाहिँ हामीले 1,06,000का दरले स्थानीय तहमा पठाउँछौँ, यो पैसा 4 महिनालाई पुग्छ, तपाईँहरू गएर काम गर्दै गर्नुहोस्, अनि 4 महिनापछि फेरि चाहिँ हामीले चाहिँ तपाईँहरूको निम्ति तलब भत्ताको चाहिँ व्यवस्था गर्छौँ, मन्त्रालयले नै व्यवस्था गर्छौँ भनेर पठाउनु भयो। हामीले सरकारले भनेको कुरा, मन्त्रालयले भनेको कुरा एउटा चाहिँ नि प्राविधिकको हैसियतले हामीले पतायौँ। हामी किसानको घर खेत गोठ बारीमै काम गर्न जानुपर्छ, जसरी पनि यहाँ बस्नुभन्दा हामी छिटो र छरितो रूपमा किसानका घरमा गयौँ भने किसानले सेवा पाउँछ भन्ने उद्देश्यका साथ हामी गाउँमा गयौँ र काम गऱ्यौँ। 4 महिना बित्यो, तलब भत्ता सेवा सुविधा केही पनि आएन। तर त्यस नेपाल सरकारले के भन्यो भने एक गाउँ एक प्राविधिकको ठाउँमा एक स्थानीय त एक प्राविधिक नियुक्ति गर्ने कुरा गर्यो। एक स्थानीय त एक प्राविधिक नियुक्ति गर्दै गर्दा पनि यो 3000 जनशक्तिहरूलाई सम्बोधन हुन सकेन। योभन्दा माथिल्लो लेभलको नयाँ नियुक्ति गर्ने चाहिँ रणनीतिका साथ यो चाहिँ कार्यक्रम नेपाल सरकारले कार्यक्रम बनाएको हुँदा हामी चाहिँ आन्दोलित हुन परेको। र आन्दोलनकै क्रममा मैले यहाँलाई यो पनि जानकारी गराउँछु, हामीले चाहिँ हाम्रो मागलाई चाहिँ सम्बोधन गर्नका निम्ति हामीले लोकसेवाका प्रक्रिया पुरै पार गरेर आएका हौँ। त्यसैले गर्दा निशर्त रूपमा स्थायित्व होस् भन्ने हाम्रो चाहना छैन। एउटा चाहिँ 4 वर्ष 5 वर्ष काम गरेका दक्ष जनशक्तिहरूलाई एउटा इन्टरनल तरिकाले चाहिँ लोकसेवाको चाहिँ प्रक्रियामा लिएर गएर यी कर्मचारीहरूको व्यवस्थापन नगरिकन अन्यत्र अन्य कर्मचारीहरूलाई चाहिँ भर्ती नभउन् भन्ने पनि हाम्रो एउटा माग हो।
जस्तो म फेरि तपाईँकोमा आएँ एकचोटि, जस्तो तपाईँले बताइदिनु, तपाईँ त्यसरी नियुक्ति भएर गाउँ गाउँमा प्राविधिकको रूपमा काम गर्दै गर्दा त्यहाँको स्थानीयहरूले तपाईँबाट केही राहत पाएको महसुस गर्नुभएको थियो?
एकदमै हामी अहिले आन्दोलनमा छौँ र पनि मलाई दिनमा लगभग 10-15 जना किसानहरूको फोन आइरहेको छ। के भन्छन् अरे यस्तो भयो हाम्रो टमाटरमा हेरिदिन आउनु पर्यो, यस्तो भयो उस्तो भयो। अनि त्यसपछि अहिले समूह दर्ता नवीकरणका कुराहरू पनि त्यत्तिकै ठप्प छन्, आइरहेको छ। उहाँहरूले एकदमै उहाँहरू त्यस्तै पर्ने हो भने अन्तिम विकल्प भएन भने किसानहरू पनि आन्दोलन गर्न आउनुहुन्छ काठमाडौँ हाम्रो क्षेत्रको।
यही क्वेसन मैले तपाईँलाई गरेँ, तपाईँ जब प्राविधिकको रूपमा, कृषि प्राविधिक अथवा भेटेनरीको रूपमा गाउँ गाउँमा खटिरहँदाखेरि त्यहाँको जनताले केही परिवर्तनको महसुस गरेको तपाईँलाई आभास भएको थियो?
किसानहरूले मजाले चाहिँ परिवर्तनको महसुस गरेको गर्नुभएको छ। किन गर्नुभएको छ भने म चाहिँ प्राइभेट सेक्टरबाट काम गर्न गएँ भने मैले काम गर्ने क्षेत्रमा म जाँदा मोटरसाइकलको पेट्रोल चार्ज, पेट्रोल अथवा चाहिँ फिल्ड भिजिट चार्जै 1000-1500 हुन जान्छ।
त्यो चाहिँ अहिले चाहिँ किसानहरूले औषधि उपचारको निम्ति चाहिँ निःशुल्क रूपमा चाहिँ प्राप्त गर्नुभएको छ। त्यो पनि एउटा किसानको निम्ति आर्थिक आयभार चाहिँ कम भएको चाहिँ महसुस भएको छ भने त्यहाँ चाहिँ हामी चाहिँ प्राविधिक पशु स्वास्थ्य क्षेत्रमा काम गर्ने प्राविधिक नहुँदा अहिले पनि हाम्रो चाहिँ धेरै भैँसीहरू धेरै गाईहरू चाहिँ जस्तो डिस्टोकिया भनेर हामीले चाहिँ यो भेटनरी भाषामा भन्छौँ भएको चाहिँ फोनहरू आएको छ, तर त्यहाँ गएर काम गर्न चाहिँ जनशक्ति छैन अथवा प्राइभेट सेक्टरबाट पठायो भने जस्तो हामीले चाहिँ न्यूनतम शुल्क 500 600 लिएर काम गर्थ्यौँ भने अहिले चाहिँ एउटा डिस्टोकिया ह्यान्डल गरे बापत प्राइभेट सेक्टरको मान्छेले 4000 5000 7000सम्म पैसा लिएको अवस्था छ। त्यो अवस्थालाई हेर्दाखेरि पनि त्यहाँको किसानहरूले चाहिँ अत्यन्तै हामीबाट चाहिँ राहत भएको सेवा सुविधा प्राप्त गरेको महसुस गर्नुभएको छ। र मैले यसैमा के जोड्न चाहेँ भने हामी 2073 सालमा नियुक्ति भएर आज 2076 सालसम्म आइपुग्दा कुल गृहस्थ उत्पादनमा 2% वृद्धि भएको छ टोटलमा। भने त्यो त यो एक गाउँ एक प्राविधिकको चाहिँ योगदान हो नि त। यसलाई चाहिँ राज्यले बुझ्नु पर्यो, यसलाई चाहिँ राज्यले चाहिँ मनन गर्नु पर्यो। र अझै पनि अर्को कुरा मैले यहाँलाई के जोड्न चाहेँ भने एक स्थानीय त एक प्राविधिक अथवा एक वार्ड एक प्राविधिकको हिसाबले कुरा गर्ने हो भने अहिले चाहिँ जनशक्ति गाउँमा अभाव छ, वार्डमा जनशक्ति पुगेको छैन, नपुगेको अवस्थामा 3000 जनालाई एकैचोटि फालिदिएको छ। यो चाहिँ राज्यले गरेको हामीमाथि गरेको चाहिँ अन्याय हो। त्यस कारणले गर्दा राज्यको अन्यायका विरुद्धमा हामी चाहिँ आज यो सडकमा उफ्रन पर्ने बाध्यता भयो। हामी चाहिँ
हजुर, जस्तो तपाईँ सडक आन्दोलन गर्दै गर्दा आज अलिकति सरकारी तौरबाट पनि दमन भयो भन्ने कुरा आएको छ, यसले तपाईँहरूको आन्दोलनको स्वरूप केही परिवर्तन हुन्छ अथवा आजको दमनको बारेमा नि अलिकति बताइदिनुहोस् कि तपाईँले यहाँ लिस्ट पनि लिइरहनु भयो, घाइते भए हाम्रा साथीहरू भन्ने कुरा गरिरहनु भयो, यो बारेमा आजको दमनको बारेमा थोरै बताइदिनु।
खास गरी आज हामीले प्रशासनलाई जानकारी दिएका थियौँ। माइतीघर मण्डलाबाट हामी चाहिँ ललितपुरको के ठाउँ भन्छ हरिहर भवनसम्म हामी चाहिँ आन्दोलनलाई शान्तिपूर्ण तरिकाले रेली जाने भन्ने हामी चाहिँ यहाँबाट चाहिँ नारा जुलुस एकदम सभ्यताका साथ सबैले सुन्न सक्ने सबैले बुझ्न सक्ने खालका चाहिँ नारा जुलुसहरू लगाएर हामी चाहिँ यहाँबाट हाम्रो टोली मुभ भएको थियो। जहाँ कि ललितपुर गइसकेपछि हामीलाई चाहिँ निषेध क्षेत्र तोकेको थियो। त्यहाँ हामीले निषेध आज्ञालाई तोडफोड गर्ने अगाडि बढ्ने प्रयास गरेनौँ। जहाँ प्रहरीले जहाँ हामीलाई चाहिँ फर्काइदियो त्यही ठाउँबाट हामी चाहिँ फर्क्यौँ र हामी चाहिँ काठमाडौँको यो ललितपुर र काठमाडौँको बिच साँधमा आउँदै थियौँ। त्यहाँ आउँदा एकैचोटि प्रहरीले हामीमाथि दमन गर्यो, लठीचार्ज गर्यो। हाम्रा चाहिँ 29 जना साथीहरू घाइते हुनुभएको छ। कतिपय साथीहरूलाई यो अन्नपूर्ण हस्पिटलमा चाहिँ उपचार गरिरहेको छ। र मैले सरसर्ती हाम्रो घाइते साथीहरूको चाहिँ नाम यहाँलाई सुनाउन चाहन्छु। खास गरी प्रदेश नम्बर 2 बाट सन्तोष पौडेल अनि गोविन्द भैया, कृष्ण थापा, पाण्डे कुमार महत, त्यसै गरी दिनेश
प्रदेश नम्बर 5 को यहाँ हाम्रो घाइते साथीको
ल दिनेशजी हुनुहुन्छ, हरिसिंह हुनुहुन्छ, त्यसै गरी चाहिँ दिपेन्द्र कुमार चौधरी हुनुहुन्छ, त्यसै गरी रबिन मगर हुनुहुन्छ, राजेश कुमार शाह हुनुहुन्छ, त्यसै गरी कृष्णप्रसाद घिमिरे हुनुहुन्छ एवं धेरै साथीहरू चाहिँ घाइते भएको अवस्था छ। धेरै साथीहरूमाथि लठीचार्ज भएको छ, जहाँ कि महिला साथीहरूमाथि चाहिँ पुरुष चाहिँ प्रहरीहरूले दमन गरेको छ। यो चाहिँ कहाँसम्मको न्यायसम्मतको कुरा हो? किन यो देशमा कानुनै छैन? महिला साथीहरूलाई समात्नको निम्ति महिला पुलिस नै परिचालन गर्न पर्ने थियो। यस्तो किसिमको चाहिँ दमन चाहिँ भएको छ। र अब आगामी दिनमा यदि हाम्रो चाहिँ मागलाई चाहिँ राज्यले सम्बोधन गरेन भने आन्दोलन थप सशक्त गराएर अगाडि बढ्ने चेतावनी पनि दिन चाहन्छु सरकारलाई।
जस्तो तपाईँहरू आन्दोलन हुन्छ, यो आन्दोलनको स्वरूप केही परिवर्तन गर्नुपर्ने आवश्यकता त्यो महसुस भयो तपाईँहरूलाई कि यसै गरी यही मण्डलामा आएर अहिले जे छ त्यही किसिमले अगाडि बढ्छ, यो आन्दोलनको किसिम के हुन्छ अब?
आन्दोलन चाहिँ अलिकति हाम्रो चाहिँ परिमार्जन हुन्छ, किनभने हाम्रो साथीहरूलाई हामीले के भनेका थियौँ भने तपाईँहरू गाउँमा बसेर सेवा गर्नुहोस्, हामी चाहिँ काठमाडौँ जान्छौँ, यहाँको सेवा पनि प्रवाहलाई पनि नरोकौँ, उताको काम पनि गरौँ भनेका थियौँ। हामीले थप साथीहरूलाई बोलाउने सोचमा पनि छौँ र बोलाउने कुरा पनि छ र हाम्रो आन्दोलन शान्तिपूर्ण तरिकाले नै हुन्छ र यही माइतीघर मण्डलाबाट आन्दोलन सुरु हुन्छ र तपाईँको चाहिँ विभिन्न ठाउँमा अहिले चाहिँ हाम्रो चाहिँ समिति बस्छ, समिति बसेर निर्णय गर्छ, अनि त्यसपछि यहाँलाई सार्वजनिक गर्नेछु।
यो आन्दोलन भइरहँदाखेरि सम्बन्धित निकायबाट तपाईँलाई केही फोन आएको छ, के कसरी अगाडि बढ्ने भन्ने किसिमको केही फोन आएको छ तपाईँबाट अलिकति बुझौँ न।
हाम्रो अध्यक्षज्यू र सचिवज्यू भएर मन्त्रालय जानुभएको थियो एकचोटि, अनि त्यसपछि के कुरा हुँदैछन् भर्खर आउँदै हुनुहुन्छ, अब जानकारी बल्ल पाइएला। यो आन्दोलन हुँदै यसभन्दा अगाडि पनि दाईहरू गइरहनु पर्छ।
यसभन्दा अगाडि
हिजो बल्ल एउटा त्यही अर्थले गरेको त्यो एउटा के भन्छन् अब त्यो अर्थहीन निर्णय चाहिँ खारेज भएको छ। अनि त्यसपछि हाम्रो पक्षमा एउटा निर्णय भएको छ, तर त्यतिले मात्रै पुग्दैन। हामीले चाहिँ के भन्छन् वर्षभरिको निरन्तरता पनि छैन, 4 महिनाको मात्रै निरन्तरता गरिरहेछ। त्यसको लागि चाहिँ दाईहरू आज मन्त्रालय जानुभएको थियो अघि नै भर्खर यो हाम्रो यो दमन भइसकेपछि, अनि त्यसपछि आउँदै हुनुहुन्छ। अहिले जानकारी अहिले एकछिनपछि बल्ल।
जस्तो यो आन्दोलन जारी रहँदा तपाईँहरू कतिको सङ्ख्यामा काठमाडौँ केन्द्रित हुन्छ अहिले? जस्तो देशभरबाट तपाईँहरू 3000 सङ्ख्यामा हुनुहुन्छ।
हामी अहिले काठमाडौँमा करिब करिब हामी चाहिँ हाम्रो टोटल सङ्ख्या भनेको 2814जना हो। 3000मा पनि कति साथीहरूले चाहिँ छोड्नुभयो, कति ठाउँमा चाहिँ नियुक्ति चाहिँ पुरा नभएको अवस्था पनि छ। र अहिले चाहिँ हामी चाहिँ प्रायः 2000जना जति हामी काठमाडौँमा उत्रिसकेका छौँ। तर गाउँमा भएको सेवा प्रवाहलाई चाहिँ अवरुद्ध गर्नु हुँदैन, किसानले सेवा पाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ को नयाँ साथीहरू आउने, पुरानो साथीहरू जाने गरेर पनि हामी चाहिँ कार्यक्रम गरेका छौँ। अहिले पनि हाम्रो चाहिँ यो आन्दोलनमा 1500भन्दा माथि साथीहरू चाहिँ सहभागी हुनुहुन्छ।
जस्तो अब के सन्देश रहन्छ तपाईँको, जो काठमाडौँ अहिले आउनु भएको छैन तपाईँहरूकै साथीहरू र स्वयं यो सम्बन्धित निकायलाई तपाईँको अन्तिम भनाइ के रहन्छ थोरै राख।
मेरो अन्तिम भनाइ चाहिँ के रहन्छ भने साथीहरू जो काठमाडौँ आउनु भएको छैन उहाँले चाहिँ यस आन्दोलनलाई एक भोलिदेखि जतिसम्म हामीले चाहिँ सेवा प्रवाह गरेका थियौँ, तर भोलिबाट चाहिँ सेवालाई चाहिँ ठप्प पारेर हाम्रो आन्दोलनलाई स्थानीय तहबाट नै सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्छु।
हुन्छ, यो तपाईँहरूको आन्दोलनले तार्किक निष्कर्षमा पुगोस्, सम्बन्धित निकायको ध्यान जाओस्, हाम्रो पनि यही माग रहन्छ। अहिले यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।